त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने योजना अनुरूप शनिबार बुद्धको मूर्ति स्थापना गरिएको छ। यात्रुहरू जहाजबाट ओर्लिने बित्तिकै बाटामा नै देखिने गरी बुद्धको मूर्ति स्थापना गरिएको हो। पाटनका मीर शाक्यले बनाएको मूर्ति शनिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अनावरण गरे। बुद्धको मूर्ति निर्माण गर्न 70 लाख रुपैयाँ लागेको छ भने करिब 24 लाख रुपैयाँ बराबरको सुनको जलप लगाइएको छ। मूर्तिले पर्यटकलाई बुद्धको देश नेपालमा आएको अनुभूति हुने तर्क गर्छन् मन्त्री योगेश भट्टराई।
नेपालको पहिचान बुद्धको जन्मभूमिको रूपमा चिनिन्छ। त्यसकारण एयरपोर्टबाट झर्ने बित्तिकै बुद्धको देशमा नेपालमा आइयो भन्ने उहाँहरूलाई फिलिङ हुन्छ र यसले एउटा राम्रो आनन्दको महसुस पनि हुनेछ आजदेखि। र यो टोटल यसको वेट करिब 1 टन जतिको वेटमा यो बनाइएको छ। यसको लागत करिब 70 लाख यसको लागत छ।
नेपाल भ्रमण वर्ष 2020लाई लक्ष्य गर्दै एक वर्ष अघिदेखि नै त्रिभुवन विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने काम भइरहेको छ। एयरपोर्टमा एक सिंगे गैडा, रेड पाण्डा, गणेश मयूर, डाफे लगायतका मूर्तिहरू राखिएका छन्। मौलिकता झल्किने किसिमका विभिन्न सामग्री राख्ने काम भइरहेको उड्डयन प्राधिकरणका महाप्रबन्धक राजन पोखरेल बताउँछन्।
भित्रको डेकोरेसन चेन्ज गर्नको लागि जुन प्रधानमन्त्रीले भन्नुभएको छ चाहिँ मौलिकता झल्कने, आधुनिकता टल्कने, त्यो हिसाबले चाहिँ टेन्डर सम्पन्न भइसकेको छ र अब त्यो काम सुरु हुने क्रममा रहेको छ। अब काम बाँकी रहेको काम यी दुईवटा मात्रै हो होइन, र यो छिटै नै सम्पन्न हुनेछ।
पर्यटन वर्षको सुरु भएसँगै यस किसिमका सामग्रीले पर्यटकलाई आकर्षित गर्ने र बुद्धको जन्मस्थलबारे फैलिएको भ्रम हट्ने विश्वास गरिएको छ। यसले भ्रमण वर्षको प्रबन्धनमा पनि सघाउ पुर्याउने सरकारको विश्वास रहेको छ।